ब्लग राइटिङको बारेमा कुरा गर्दैछु, विशेष गरी नन प्रफिट र डेभलपमेन्ट सेक्टरमा। सो ब्लग राइटिङलाई चाहिँ एउटा प्रोसेस डकुमेन्टेसनको पार्टको रूपमा लिन सकिन्छ। किन प्रोसेस डकुमेन्टेसन आवश्यक छ भन्दाखेरि हामीले गरिरहेको कामलाई चाहिँ देखाउनको लागि आउटर वर्ल्डमा र अरूहरूले थाहा पाओस् भन्नको लागि पनि हामी प्रोसेस डकुमेन्टेसन गर्छौँ। र त्यसको एउटा एकदमै इफेक्टिभ मिडियम भनेको चाहिँ हाम्रो के हो भन्दा ब्लग राइटिङ पनि हो। सो प्रोसेस डकुमेन्टेसनले केमा सपोर्ट गर्छ भन्दा विशेष गरी रेकर्ड किपिङमा के के भइरहेको छ त त्यो प्रोजेक्टको इम्प्लिमेन्टेसनको दौरानमा, त्यसलाई रेकर्ड गर्नलाई सजिलो हुन्छ। र भोलि गएर इन्स्टिट्युसनल मेमोरीको रूपमा चाहिँ यदि त्यो प्रोजेक्टको टिम मेम्बर्सहरू अरू संस्थामा जानुभयो भने पनि त्यो लर्निङ चाहिँ त्यही संस्थामा रहिरहन्छ। त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि हामी ब्लगहरू लेख्न सक्छौँ। Also to draw the attention of various donors है, अनि अरू development community, communities of practice भन्छ, उहाँहरूको लागि पनि काम लाग्ने चिज हो। र एक किसिमले यसले चाहिँ संस्थालाई परिचित गराउनलाई पनि मद्दत गर्छ। So even for publicity, Scaling of Nutrition भन्ने एउटा प्लेटफर्ममा चाहिँ पब्लिस गरेको ब्लग हो। यसमा तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो एउटा डेभलपमेन्ट ब्लग लेख्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ आउटलाइनको हिसाबले। अलिकति पहिला चाहिँ कन्टेक्स्टको हिसाबले फिल्ड भिजिटको बारेमा थोरै ब्याकग्राउन्ड दिएँ होइन। त्यसपछि चाहिँ मैले के गरेँ भने एकजना बेनिफिसियरी महिलाको चाहिँ स्टोरीबाट स्टार्ट गरेँ होइन। So you can start with directly with the beneficiary and then later on link with the overall होइन पोलिसी प्रोग्रामको हिसाबले चाहिँ हामी लिङ्क गर्न सक्छौँ। यसमा अलिकति उहाँको ब्याकग्राउन्ड अनि त्यसपछि कस्तो कस्तो प्रब्लमहरू फेस गरिराख्नु भएको छ त्यो कुराहरूलाई हामी जोड्न सक्छौँ। सो मैले अर्को बेनिफिसियरी पनि लिएँ। तपाईँहरूले पनि ब्लगहरू लेख्ने क्रममा चाहिँ यस्ता कुराहरूलाई विचार गर्न सक्नुहुन्छ whenever you're writing blog है। तपाईँहरूले दुई तिन थरीको बेनिफिसियरीलाई लिन सक्नुहुन्छ, जस्तो महिलाको एउटा स्टोरी होइन, एउटा एल्डरलीको लिने, एउटा अलिक एडोल्सेन्टको लिने हो। त्यो हिसाबले पनि हामी डिफ्रेन्ट क्याटेगोरिजहरूमा लिन सक्छौँ। अनि त्यस्तो पहिला चाहिँ के गरेँ, पर्सनलाइज गरेर उहाँहरूको होइन फर्स्ट ह्यान्ड इन्फर्मेसनलाई लिएपछि अब कस्तो कस्तो इम्प्याक्ट पर्छ त भनेर त्यसका इम्प्लिकेसनका कुराहरूलाई चाहिँ मैले जोड्दै गएँ होइन। अब न्युट्रिसनले गर्दाखेरि वासमा समस्या परेको, त्यस्तै गरी अरू होइन हेल्थहरूमा अनि बालबालिकाहरूको चाहिँ ग्रोथमा यस्ता कुराहरू गऱ्यौँ। अनि त्यसपछि आएर प्रोग्रामको बारेमा लिङ्क गऱ्यौँ है। So this is one way of writing a blog है। अर्को भनेको चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ तपाईँलाई कुनै सर्टेन एउटा थिमले चाहिँ एकदमै घचघचाइरहेको होला, त्यस्तो बेलामा चाहिँ you can also write blogs accordingly. जस्तो फर इक्जाम्पल यो चाहिँ मेरो पर्सनल रिफ्लेक्सन चाहिँ यसरी पनि राख्न सकिन्छ। So not just about field भिजिटहरू टाइपको ब्लग मात्रै नभएर जस्तो पर्सनल रिफ्लेक्सन चाहिँ जस्तो रिसर्च टु एक्सन भन्ने एउटा नलेज म्यानेजमेन्ट प्लेटफर्म छ, त्यहाँ राख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दा सो स्पेसली टाइटल्स अल्सो है। सो तपाईँहरूले चाहिँ अलिकति टाइटलमा पनि कसरी त्यसलाई क्रिएटिभ बनाउन सकिन्छ। This is not very creative, तर एक दुईवटा कुरा जस्तो टाइटलले चाहिँ त्यो बारेमा चाहिँ त्यो टपिकको बारेमा केही झल्किनु चाहिँ पऱ्यो भने don't make it very broad so that it is not so understandable होइन, अथवा हुन्छ नि कन्फ्युजिङ खालको टाइटल चाहिँ हुनु भएन। And also I recommend or I suggest that whenever we are using titles, make it sound like more हुन्छ नि फेमिलियर अथवा हुन्छ नि त्यसलाई चाहिँ अब हामी एलिट्रेसन, एसोनेन्स, अब अलिकति हामीले ग्रामेटिकल होइन नर्म्सहरू, स्टाइल्सहरू पनि फलो गर्न सक्छौँ। जस्तो अब डिडी छ नि, डाइनामिक्स अफ डेभलपमेन्ट कम्युनिकेसन्स भनेर हो, यस्ता कुराहरू जुन एलिट्रेसन भन्छ हो, यस्तालाई पनि यस्तो यस्तो सानो सानो कुराहरूलाई पनि हामी चाहिँ ध्यान दिन सक्छौँ whenever we are writing a title. So this is not exactly सबैमा हुनुपर्छ भन्ने छैन, तर सर्टेन कुराहरू जस्तो अब मैले चाहिँ के गर्छु भने ब्रेकडाउन गर्दै लेख्छु है। So visibility in the digital area, creativity in communications, अब यहाँ पनि तपाईँले हेर्नुभयो भने क्रिएटिभिटी इन कम्युनिकेसन्स भनेर यसरी यसरी जोडिरहेको छु होइन। सो सर्टेन कुराहरू चाहिँ तपाईँहरूले Social media and self discipline है, अनि evidence of technology. So what I've done is I have discussed various issues in a blog है। यो ओपेडमा पनि यस्तै रुल्सहरू लागु हुनसक्छ। अब अलिकति स्टार्ट गर्दाखेरि चाहिँ हामी जस्तो रिपोर्टहरूमा अलिक के गर्छौँ, त्यो इस्युको बारेमा चाहिँ अलिक डेफिनेसन, एभिडेन्सहरू दिन्छौँ, तर ब्लगहरू लेख्दा चाहिँ अलिक मोर पर्सनलाइज एक्सपिरियन्सहरू लेख्न सकिन्छ होइन। जस्तो मैले यहाँ के भनेको छु भने त्यसले ऱ्यासनल अथवा निडकोमा चाहिँ बढी फोकस छ है। जस्तो करेन्ट डिजिटल एरामा चाहिँ भिजिबिलिटी चाहिन्छ होइन, अनि प्रायः जसो नन प्रफिट डेभलपमेन्ट अर्गनाइजेसन्सहरूमा चाहिँ जस्तो सर्टेन होइन क्यामराज अथवा हुन्छ नि कम्युनिकेसन्स टुलहरू चाहिँ एकदमै आवश्यक पर्छ भन्ने कुराहरूलाई जोड दिँदै अनि बिस्तारै मैले त्यसको चाहिँ मेजर गुदी कुराहरू चाहिँ पछि पछि आइरहेछ है। So first paragraph is more about giving the context, अनि त्यसपछि आएर कसरी चाहिँ त्यसलाई चाहिँ यो फर्स्ट प्याराग्राफमा भनेको कुराहरूलाई चाहिँ जस्टिफाई गर्ने क्रममा चाहिँ अरू अरू कुराहरू जोड्दैछु है। मैले त्यसरी जोड्दै जाने अनि एट the and जस्तो कस्तो गर्ने भन्दा अब कन्टिन्युस इभोल्युसन भन्ने किसिमले चाहिँ अब मैले यसलाई चाहिँ फेरि माथिको कुराहरूलाई चाहिँ के गर्छु, जस्टिफाई गर्ने अथवा त्यसलाई चाहिँ रिइटरेट गर्ने काम गरेको हुन्छ है। सो सबैमा कन्क्लुजन हुनुपर्छ भन्ने छैन, तर सर्टेन कुराहरू चाहिँ हामीले यसरी पनि जोड्न सक्छौँ। जस्तो चेन्जिङ डाइनामिक्स अफ इन्टरनेट कम्युनिकेसन्सले गर्दाखेरि चाहिँ यसरी होइन डेभलपमेन्ट वर्ल्डहरूलाई चाहिँ यस्तो आवश्यक छ, जसले गर्दाखेरि सक्सेसफुल कम्युनिकेसन स्ट्राटेजीहरू बनाउनु पर्ने हुन्छ भन्ने कुराहरूमा चाहिँ मैले फोकस गरिरहेको छु। So this is another example of writing a blog है, डेभलपमेन्ट ब्लग। अर्को एउटा इक्जाम्पल दिन्छु, जस्तै यो NIRC, Nepal Institute of Research and Communications, Nepali ब्लगहरू पनि राम्रै छ होइन। जस्तो अब यसमा हेर्ने हो भने अब एउटा पिक्चरले पनि हामीले के गर्न सक्छौँ, अलि रिइटरेट गर्न सक्छौँ होइन त्यो कुराहरू, अथवा रिएम्फसाइज गर्न सक्छौँ। Visualizing development, our experience of making documentaries है। So simply our experience of making documentaries मात्रै भन्दाखेरि चाहिँ कस्तो हुन्थ्यो होला भने अलि फर्मल जस्तो, अलि है अलि बोरिङ जस्तो हुन सक्थ्यो होला होइन। यो त्यति इन्ट्रेस्टिङ नभए पनि जस्तो भिजुअलाइजिङ डेभलपमेन्ट थपिदिँदाखेरि अलिकति इन्ट्रेस्टिङ हो कि जस्तो सुनिन्छ नि त है। त्यो हिसाबले चाहिँ अब यहाँ स्टार्ट गर्दाखेरि पनि कसरी स्टार्ट गरेको छ एउटा कोटबाट है। अब विलियम स्याटनरले चाहिँ "I didn't realize in doing a documentary this is a process of discovery. It is not like a film or play with a set script. It sort of reveals itself." भनेपछि यसले एउटा के दियो, हुक भन्छ होइन, त्यसलाई चाहिँ हुकिङ लाइन अथवा हुकिङ स्टेटमेन्ट भन्छ। एउटा के कन्टेक्स्ट दिएर अनि स्टार्ट गर्यो भने चाहिँ people will be more familiar, अनि त्यसपछि आएर त्यो संस्थाको बारेमा कुराहरू आयो है। अब यहाँ अघि मैले भने जस्तो सानो सानो टिप्सहरू, स्क्रिप्ट is supreme भनेर यसरी के भने सर्ट हुन्छ नि सब च्याप्टर जस्तै छुट्याएको जस्तै गरेर हामी चाहिँ के गर्न सक्छौँ, यसलाई ब्रेक गर्ने क्रममा चाहिँ एउटा सर्टेन वे अफ हुन्छ नि सेग्रिगेटिङ इन्फर्मेसन। एन्ड अब कसैले चाहिँ होल पढ्न नभ्याउने हो भने पनि कमसेकम यति यति पढेर पनि के आइडियाज त लिन सक्छ नि त। So specially for very busy people who can't go through a thousand word blog, they will just scroll through and understand what's there है। अब अघि मैले भने जस्तो स्क्रिप्ट is supreme भन्दा एस र एस छ है। सिमिलरली अब एम्फसाइजिङ अन एथिक्स, सानो सानो कुराहरू है, यस्तोले पनि म्याटर गर्न सक्छ। Blending creativity with rich content. अब अन्तिममा चाहिँ जस्तो अगेन है, you are re-emphasizing what was told in the beginning यस्ता। So this is how we can write development blogs है। So again, there's no hard and fast rule what should go under a blog, but these are some of the tips that I can share with you regarding development blogs. Hope this video is useful, and I am happy to hear some feedback regarding today's content, and please subscribe to my channel for further such interesting insights on development and communications. Thank you.